माहौल भनौँ न, अब सबैजना दुईजनै छोराहरू बाहिर नै व्यस्त भइरहँदाखेरि अहिले चाहिँ घरमै छ, घरको माहौल कस्तो छ, कसरी दिनहरू बितिरहेका छन्?
अहिले त अब साँच्चै नै एकदम रमाइलो लागिरहेको छ मलाई, किनभने दुईवटा छोरा सँगै बस्न नपाए, सँगै राखेर बस्न नपाए धेरै वर्ष भइसक्यो। प्राय विदेश काठमाडौँ गर्दा गर्दै धेरै वर्ष सँगै बस्न नपाएको यो अवसर मिलेको छ। एकदम रमाइलोसँग के खाने, कसरी बस्ने, के गर्ने, रमाइलो गर्ने, कहिलेकाहीँ ए मादल वरिपरि छ ट्याक्क म्युजिक सुरु गरिहाल्ने हो। तिन बाउ छोरा भएपछि म बाँसुरी बजाइहाल्छु, मादल ठोकिहाल्छु, रमाइलो गरेर यसरी नै दिनचर्या बितिरहेको छ अहिले। यस रमाइलो छ।
अब यो यही क्वेसन रञ्जनलाई पनि, यो अब बिदा जस्तो छुट्टीमा घर आएको जस्तो भइरहेको छ होइन, वर्षैभरि व्यस्त हुने उसमा चाहिँ यो घरको माहौल भनौँ न, यो कस्तो भइरहेछ?
यस्तो हुन्छ त अब उहाँ काठमाडौँ भन्दाखेरि अब हजुरको एउटा प्रोफेसनल आफ्नो काममा ऊ हुन्छ नि त। अब यो घर आउनु पाएपछि त्यो हुन्छ नि, त्यो माइन्डै फ्रेस हुने। अब घरमा अब केही अब यस्तो लकडाउनमा अब काठमाडौँ जस्तो भन्दा त यहीँ ठिक हो नि त, आफ्नो गाउँठाउँ होइन। अब केही उ पऱ्यो भने ल यो खाऊँ, यो गरौँ, यो गरौँ भन्ने। अस्ति पनि हामी अब सबै गेट टुगेदर भएर कति 3 बजीसम्म मादल बजाउने, गिटार बजाउने हुन्छ नि। अब त्यही हो घरमा त हामी अब फ्यामिली, एउटा फ्यामिली भयो चाहिँ अब हामी 4-5 जना हुन्छ, यहीँको साथीभाइ फुच्चीहरू हुन्छ, बटुल्ने, उ गर्ने, ट्रेनिङ जाने, खाने आउने, रमाइलो गर्ने, त्यही हो त। एकदम रमाइलो हुन्छ जस उहाँभन्दा यो छुट्टीमा चाहिँ भ्याकेसनमा आए जस्तो हुन्छ क्या।
अञ्जन त अझै घर अलिक पछाडि नै आएको होइन, अब उताबाट फर्किएपछि र यहाँ क्वारेन्टिनमा बस्दाखेरि चाहिँ कति बेला घर जाउँ जस्तो हतार भएको थियो?
हजुर। हजुर, अफकोर्स त्यो त भइहाल्छ नि, एउटा घरको माया त सधैँभरि भइहाल्छ। अब घरबाट छुट्टिएर बसेको नि धेरै भइसकेपछि जस घर, आफ्नो घर त जाउँ भनेर सबैलाई लागिहाल्छ नि होइन। जस मिस हुन्छ अरू बेला पनि घर।
तपाईँको अलिकति बाल्यकालको कुरा गरौँ होइन, अब बुवा पनि यङ देखिनुहुन्छ र पहिला पनि खेल्नुहुन्थ्यो, अब त्यति बेला चाहिँ तपाईँहरूको बिचमा कस्तो खालको कम्पिटिसन जस्तो हुन्थ्यो? अब छोराहरूसँग खेल्दाखेरि, छोरालाई अब फुटबलर बनाउने भन्दै गर्दाखेरि चाहिँ?
मेरो ठुलो सपना नै फुटबल खेलाडी बनाउने। म आफू पनि फुटबल खेलेको हिसाबले, मैले आफूले सानैदेखि फुटबल जानेको हिसाबले फुटबल खेल्दा खेल्दै हाम्रो पालामा त्यति अपर्च्युनिटीहरू थिएन। हाम्रो गार्जेन्स फ्यामिलीबाट हामीलाई खेल्नुभन्दा पनि पढ्नुपर्छ है भन्ने हुन्थ्यो। आफूलाई खेल्नमा इन्ट्रेस्ट भइसकेपछि खालि खेल्नै पर्छ भन्ने मात्रै लाग्थ्यो। कसरी भागेर खेल्ने हो कि लुकेर खेल्ने हो कि कसरी खेल्ने, फुटबल चाहिँ खेल्नै खेल्ने मात्रै भन्ने हुन्थ्यो। त्यो सपना जुन आज मेरो दुईवटा छोरा रञ्जन अञ्जनले जुन अहिले नेपालको प्रतिनिधित्व गर्दै देश विदेश घुमेर राष्ट्रको झन्डा फरफराएको अवस्था छ, त्यो देख्दा साह्रै गर्व। म जति भाग्यमानी सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ। अनि मलाई पनि, म आफू पनि जिल्लाको राम्रो खेल्न सक्ने क्यापेसिटी हुँदाहुँदै पनि मैले अपर्च्युनिटीहरू नपाएको कारण, मैले खेल्न नपाएको हिसाबले मैले रञ्जन जन्मिसकेपछि 50 सालमा रञ्जन जन्मिसके होइन अब फुटबल खेलाडी बनाउनुपर्छ भनेर लागि परेँ। आज यो दिन आइपुग्यो, रञ्जनको कारण अञ्जन भयो। यसरी नै हाम्रो फुटबल यात्रा सुरु भयो।
जस्तो अब रञ्जनलाई फुटबल बनाउँदाखेरि रञ्जनको त्यो माहौलले गर्दाखेरि त अञ्जनलाई अलिक सजिलो भयो होला, रञ्जनलाई खेलाउँदै गर्दा चाहिँ कतिको कठिन थियो त्यति बेला?
धेरै स्ट्रगल गर्नुपर्थ्यो त्यो बेलामा, आर्थिक अवस्था त्यस्तै थियो, त्यति गाह्रो थियो हामीलाई त्यो बेला। अब स्ट्रगल पिरियड थियो मेरो पनि, कलिलो उमेरमा बिहे भएको अवस्था, 18-19मा बिहे गरेको अवस्था। अब जेठो छोरा जन्मिसकेपछि फुटबल त खेलाडी बनाउनु त फुटबल खेलाडी त बनाउने, कसरी बनाउने त, उसको एफोर्टहरू उसको त गाह्रो थियो। अब बुट किन्नु पर्ने, जर्सी यस्तो उस्तो भर्खर उ गर्दाखेरि त गाह्रो थियो। म साधारण एउटा प्रेसम्यानको जागिरले गाह्रो थियो, तैपनि आफू स्ट्रगल गर्दै आफ्नो जति सक्छ अब ड्युटी आवरभन्दा पनि बढी ओभर टाइम गरेर भए पनि दुई पैसा ल्याएर चाहिँ फुटबलमै लगानी गरेँ मैले। रञ्जन 6 महिनाको हुँदाखेरि 1 नम्बरको बल, 1 वर्ष हुँदा 2 महिना, त्यसरी नै रक्सोल हामी पेपर लिन गइरहनु पर्थ्यो रक्सोल। त्यो बेला 1 नम्बर 2 नम्बर एज वाइज मैले बल किन्दै ल्याउँथेँ रक्सोलबाट। इन्डिया त गएपछि बल त्यो उही गल्लीमा मैले आफैले खेलाइरहन्थेँ, खेलाउँदै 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 आज उसले मेरो सपना पुरा गरिदियो रञ्जनले।
यही रञ्जनलाई चाहिँ त्यति बेलाको स्ट्रगल र त्यति बेलाको जुन बुबाले चाहिँ जुन लगाव तपाईँलाई दिनलाई प्रयास गरिरहनु, त्यति केही याद छ तपाईँलाई त्यति बेलाको?
धेरै सानोमा त याद छैन, भन्नुहुन्थ्यो मम्मी बाबाले चाहिँ अब मलाई बल नभई निन्द्रा नलाग्ने हुन्छ नि, निन्द्रामा अब बलै चाहिने, च्यापेर सुत्नुपर्ने। अनि त्यसपछि अलि उमेर बढ्दै गएपछि अब हुन्छ नि अब खेल्ने जाने अब यताउति गर्ने। पछि अनि यही अन्डर 12 यसरी भिड्दा भिड्दा अब ड्याडीले हुन्छ, ड्याडी अनि सुमन काकाले यहाँबाट लानुहुन्थ्यो उता। अनि फेरि म चाहिँ सानोमा अलि हाइट कम क्या, हाइट सानो भएर अब सानोमै जाने उ गर्ने, त्यस्तो गर्दा गर्दै अब त्यस स्ट्रगल चाहिँ गरियो, धेरै गाह्रो चाहिँ एकदम गाह्रो भयो।
हजुर।
पछि अब त्यो अलिक बुझ्दै जाँदा त्यो टिनेजमा जस्तै सी डिभिजन बी डिभिजन खेल्दाखेरि त्यतिखेर चाहिँ अलिक दुःख लाग्यो हुन्छ नि। अब त्यहाँबाट ए पुग्दाखेरि चाहिँ अब त्यहाँ काठमाडौँमा कहाँ बस्ने के गर्ने, अब भर्खर गएको काठमाडौँ, अब घरमा नि त्यस्तै चिन्ता, त्यही हो, गाह्रो चाहिँ गाह्रो भयो। पछि अनि अब पछि अञ्जन आयो, अञ्जन आएर अब जे होस् हामी सँगै हुन थाल्यौँ नि। अब अञ्जनलाई नि 16बाट रिलिज गर्दै सँगै भयो, त्यसपछि हामी सँगै खेल्दै गयो। त्यसपछि अनि अब सबै माहौलहरू बुझ्दै गयौँ क्या। त्यसपछि कति कुराहरूले घरमा नि सपोर्ट भयो होइन, अब कति कुराहरूले हामीलाई पनि बाबाले नि अब दुईजना सँगै छ भने एउटा चिन्ता त्यो भएन नि त। त्यसपछि बिस्तारै सजिलो हुँदै गयो। जस अहिले चाहिँ एउटा जस इस्टाब्लिस भयो भनौँ न हामी अब काठमाडौँमा पनि क्या। त्यो
अञ्जनलाई चाहिँ कति गाह्रो भएको थियो? अब सानो उमेरमै अब मम्मी बाबा छोडेर बस्नु पर्दा चाहिँ कस्तो कति गाह्रो भएको थियो कि सजिलो थियो कि कस्तो थियो?
अब म त खास दाइले खेलेको हेर्दा हेर्दै म फुटबल खेल्न लागेको हो होइन। अब मेरो त अब सोच नै त्यही थियो, म एउटा प्रोफेसनल फुटबल प्लेयर बन्छु, जे होस् म नेसनल टिममा चाहिँ एकदम म त्यो नेसनल टिमको जर्सी लाएर खेल्न चाहिँ आतुर थिएँ हुन्छ नि। अनि त्यही कारणले गर्दा नि सब कुरा भुलेर म गएँ भनौँ न। जस भगवान्ले साथ पनि दिनुभयो होइन, त्यो बेलामा एउटा अपर्च्युनिटी पाएको थिएँ, त्यो मैले ग्राब गर्न सकेँ। अनि जुन त्यो अब घर छुटेर गइसकेपछि चाहिँ मेरो एउटा के सोच थियो भने अब घरबाट यति टाढा त आइसक्यो होइन, अब त्यो सम्झेर बस्नुभन्दा पनि अब चाहिँ मैले एउटा प्लेटफर्म पाइसकेँ, त्यसमा मैले प्रुभ गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो कि सधैँभरि। अनि सानैदेखिबाट फेरि एकदम म चाहिँ एउटा कुरा गर्छु भने चाहिँ त्यो गरेरै छोड्ने मान्छे है। जस्तै म पहिला फुटबल खेल्नुभन्दा अगाडि मेरो ब्यान्डहरू थियो, म अलि मेरो बाबा मम्मीले सोच्नै भएको थिएन म फुटबल प्लेयर बन्छु भनेर क्या। म अलि म्युजिकमा एकदम रुचि राख्ने अनि पढाइ पनि अलि राम्रो थियो, त्यही भएर चाहिँ फुटबल चाहिँ खेल्दैन बरु अरू नै गर्छ भन्ने चाहिँ थियो। तर म फुटबल खेल्न लागिसकेपछि चाहिँ जस अब त्यहाँ पुगिसकेपछि चाहिँ म चाहिँ नेसनल टिमबाट खेल्नु छ भन्ने चाहिँ सधैँभरि म आफैले घचघचाइरहन्थेँ आफूले आफूलाई त्यो टाइममा चाहिँ।
फुटबल जस्तो अञ्जनले त एकदम सानो उमेरमा नै नेसनल टिममा डेब्यु गरेको होइन, तपाईँले सोच्नुभएको थियो यति छिटै नेसनल टिममा पुग्न सक्छ मेरो छोरा भनेर?
अञ्जन
अञ्जन
खासै उसको स्टार्टिङ उसको खास चाहिँ त्यस्तो फुटबलमा लगाव थिएन। जब रञ्जन कलङ्कीतिर सी डिभिजन खेल्दाखेरि रातो भाले भनेर एकदम फेमस भयो एक चरण, त्यसपछि उसलाई पनि बिस्तारै, नत्र भने त ऊ त एउटा 8-9 ब्यान्ड भन्ने थियो उसको, घरमा ड्रम र ऊ खाट भाँच्ने ऊ गर्ने बिबोइङ गर्ने यस्तो टाइपको मात्रै उसको खास फुटबललाई त्यस्तो विधि लगाव भनेर सुरुमा स्टार्टिङ होइन रहेछ यो त, योभन्दा पनि बरु दाइले यत्रो नाम कमाएछ, अब नाम उ गर्नलाई पनि फुटबल खेल्नु पर्ने रहेछ भने पछि लागेर उसले गरेको हो। खासै भने उसले स्टार्टिङ फुटबलमै होइन, म्युजिकमा पनि राम्रो, पढाइ ऊ कहिले पनि ऊ फर्स्ट पनि भएन थर्ड पनि भएन, 1देखि 10 स्कुलले नै फर्स्ट डिभिजन आउने त्यो बेला डिभिजन हुन्थ्यो, अहिलेको फर्स्ट डिभिजन आउने विद्यार्थी फुटबलले गर्दा एसएलसी फेल, दुईवटा विषय लाग्यो, साइन्स र कम्प्युटर साइन्समा। त्यो बेलामा 16को कोच क्याम्पमा पढ्दाखेरि त्यसपछि फुटबलमा उसले त्यसपछि चाहिँ अनि एसएलसी फेरि मौका परीक्षा दिएर पास गर्यो, जस पास भएर जस एसएलसी पास भयो। अनि त्यसपछि उसले कलेज पढ्न थाल्यो, नत्र भने फुटबलमा मात्रै। अनि पछि दाइको हेरेर खालि फुटबल उसलाई एकदम त्यो दाइको त्यो जर्सी देख्दा बुट देख्दा अब उसले त अब त्यहाँ त अब काठमाडौँमा सी खेल्न थालिसकेपछि होइन, सी खेल्न थालिसकेपछि उसले त एकदम त्यहाँ त उसको हेरे स्टाइलिस, पहिलादेखि स्टाइलिस मान्छे हो रञ्जन। अनि भाइले उसको सिको गर्दै गर्दै दाइको नै कपी गर्दा गर्दै आज अञ्जन पनि त दाइकै कपी गरेर दाइले गर्दा पनि उसलाई सजिलो भयो, धेरै सजिलो भयो, नत्र भने त गाह्रो थियो उसलाई।
जस्तो अञ्जनको एन्फा एकाडेमीमा सेलेक्ट हुँदा र त्यहाँ ट्रेनिङ सुरु गर्दाखेरि चाहिँ बाबा दाईले दिएको त्यो बेसिक ज्ञान चाहिँ कतिको काम लाग्यो त्यहाँ?
त्यही हो, अब जे होस् घरबाट त सानै उमेरदेखिबाट जे गर्छु भने नि एकदम मेरो बाबा मम्मी एकदम सपोर्टिभ हुनुहुन्थ्यो। अनि दाइ पनि जे होस् अब यो गर्छु भनेपछि नाइ कहिले भन्नुहुन्थेन होइन। अब त्यही दाइकै हेरेर त फुटबल खेल्न स्टार्ट गर्यो। जे होस् त्यो टाइम मैले अहिले सोच्दा पनि जे होस् मलाई चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएन जस्तो लाग्छ है।
यस्तो बेसिक नलेजहरू अलिक हुन्छ नि, अब फुटबलको बेसिक ज्ञानहरू त तपाईँले बाबा दाईबाट नै सिक्नुभएको थियो।
हजुर हजुर
अब त्यो एकाडेमीमा गएपछि त्यो इम्प्लिमेन्ट गर्न चाहिँ अरूभन्दा अलिक एक्स्ट्रा हुनलाई चाहिँ कति सहज बनायो कि त्यसले?
हजुर, त्यो त मैले अलरेडी सिकिसकेको थिएँ। अब त्यतिले मात्र त पुग्दै पुग्दैन, अब आफैले आफैलाई खार्नु पनि पर्छ होइन। It's all about hard work and dedication. अनि त्यो त्यहाँ पुगिसकेपछि चाहिँ मेरो एउटा जुन त्यो उहाँले दिनुभएको ज्ञान अनि त्यसपछि मेरो हार्डवर्क र एउटा डेडिकेसन चाहिँ ममा थियो, त्यो कुराले चाहिँ जस अहिलेसम्म यहाँ छु जस्तो लाग्छ।
अब दुवैजना छोराहरूलाई प्रोफेसनल फुटबल खेलाडी बनाउनु भएको छ होइन, त्यसले चाहिँ तपाईँको परिवारमा कस्तो चेन्जेसहरू आएको छ भन्नाले यो आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि के के चेन्जेसहरू आयो एउटा खेलाडी बन्दै गएपछि, प्रोफेसनल खेलाडी बन्दै गएपछि तपाईँको सन्तानहरू?
मेरो दुईवटा छोराहरू जब राष्ट्रिय स्तरमा प्रवेश गरिसकेपछि धेरै चिज चेन्जेसहरू आयो। पहिलो पाटो आर्थिकै पनि धेरै राम्रो सबल हुँदै गयो। अहिले हामीलाई आर्थिक अवस्था त्यस्तो गाह्रो थिएन। जुन दिन स्ट्रगल पिरियड थियो रञ्जनको, त्यो बेलामा धेरै स्ट्रगल गर्नु परेको थियो। त्यो बेलामा रञ्जनको लागि खर्च गर्ने पैसाहरू हरेक चिजबाट गाह्रो थियो। अहिले अब त्यो चिजहरू छैन। दुइटै छोरा कमाउने आफ्नो केही आय आर्जनको लागि सक्षम भइसकेको छन्। त्यसले गर्दा आर्थिक पाटो त त्यसै नै सबल भएको हुँदैछ, अझै प्रगति गर्दैछन्। बाँकी र अरू सामाजिक पाटोमा त सामाजिकमा त धेरै हाइट बढेको छ हाम्रो भन्नुपर्छ। किन भन्दाखेरि कहिलेकाहीँ यस्तो अवस्था आएको छ, म जहिले पनि इन्टरनेसनल भन्दा पनि नेसनल यो हाम्रो चाहिँ एकदम बढी फोकस गरिरहेको हुन्छु टिभीमा। मलाई त्यस्तै किसिमको टिभी ल्याइदिएछ उनीहरूले। त्यो हिसाबले त्यो टिभीमा गर्दाखेरि ट्याक्क फोन आउँछ, विदेशी स्टेडियमबाट फोन आउँछ, दाइ कहाँ हुनुहुन्छ, म घरमै छु, म भतिजो गेम हेर्न स्टेडियममा छु भन्दाखेरि छाती यत्रो भएर आउँछ, एकदमकै गर्व त्यो फिल हुन्छ क्या आफूलाई, आफूलाई पनि ओहो प्राउड फिल हुन्छ कि मेरो छोराको गेम हेर्न, छोराहरूको गेम हेर्नलाई मेरो साथी स्टेडियम पुग्दैछ जागिर जब छोडेर उ गरेर भन्दाखेरि त्यतिखेर त्यो चिजहरू आउँछ। सामाजिक उसमा त सबैले अब रञ्जन रञ्जन बुवा भनेर नै मेरो हाइट त त्यसै नै उ छ। अब यो फुटबललाई नै माया गऱ्यो, फुटबलमै लागेको छु अहिले पनि। अब फुटबललाई नै उ गर्ने भनौँ न, फुटबल घर आफ्नो पेसा त्यो सुरुदेखि नै आफूले पनि फुटबल खेल्यो, दुईवटा छोराहरू फुटबलरै भए, त्यसपछि अब फुटबललाई नै अब बाँकी जिन्दगी नै अब फुटबललाई लगानी गर्नुपर्छ भनेर खालि फुटबल मात्रै आउँछ मलाई। फुटबलको लागि भने जहाँ पनि पुगिदिइहाल्ने हो, फुटबल हेर्न भने चाहिँ उ गर्न भने चाहिँ कुदिहाल्ने हो। अहिले पनि दुई चारजना एक दुईजना भाइहरू यसो ग्राउन्डतिर हेर्छु, कोही राम्रो छ भने ल आइज भन्ने घरमा बोलाउने, यिनीहरूले माया गरे हुन्छ, यिनीहरूले खर्च बर्च के के गर्नुपर्ने बुट किन्ने सबै गरिदिन्छ। मलाई सजिलो छ अहिले नयाँ खेलाडीहरू ल्याउनलाई पनि। अहिले अब कसैलाई सोधिरहनु पर्दैन, मैले आफैले फाइट गराएर उ गराएर पनि यहाँबाट गर्न सक्छु। अहिले त्यो त्यतिसम्म सक्षम बनिसकेका छौँ हामी।
त्यही नै कुरा गरौँ। अब जस्तो तपाईँहरूको आफ्नो लोकालिटीमा चाहिँ त्यस्तो पोटेन्सियल भएको खेलाडीहरूलाई तपाईँले संरक्षण पनि गर्दै आइरहनु भएको छ होइन, अब त्यो म्यानेज चाहिँ कसरी गर्नुहुन्छ ती खेलाडीहरूको डेभलपमेन्टको लागि चाहिँ?
हजुर हजुर। अब त्यसको लागि पहिलो फर्स्ट अफ अल त दुइटाले नै उ गर्छ मलाई, जति पनि जे चिज लाग्ने थियो उनीहरूले नै मलाई सपोर्ट गरिरहेको हुन्छ। उनीहरूको सपोर्ट बिना त अहिले मैले सक्दिनँ। अनि मसँग भएकोले मैले गर्छु, न उनीहरूले सपोर्ट गर्छ। अनि म जिल्ला फुटबल सङ्घसँग समन्वय गर्छु। मसँग फुटबलको सबैजना जति पनि जिल्लामा हुनुहुन्छ सबै मसँग एकदम क्लोज हुनुहुन्छ। उहाँहरूसँग म समन्वय गरिरहेको हुन्छु, सोधिरहेको हुन्छु यस्तो छ यसलाई के गर्ने भनेर। म आफूले पनि जानेको कुरा मैले भनिरहेको हुन्छु भने केही नजानेको कुराहरू उहाँहरूसँग बुझिरहेको हुन्छु, म बुझिरहेको हुन्छु यस्तो छ यसलाई उ गर्नुपर्छ, प्रमोट गर्नलाई के गर्नुपर्छ भनेर म नजानेको कुरा उहाँहरूसँग सोधेर जिल्ला कोच होस्, फुटबल सङ्घ होस्, सबैसँग सल्लाह गरेर आर्थिक पाटोमा त दुइटै छोराले नै सपोर्ट गर्ने हो। ल है यो बुट किनिदिनु पऱ्यो भने चाहिँ ल ल ल भनेर उनीहरूले मलाई पैसा दिएर म आफै गएर किनिदिने हो।
दुईवटा सफल छोराहरूको बुवा हुनुहुन्छ, तपाईँ अझै सफल हुनुहुन्छ होइन त्यो हिसाबले हेर्दाखेरि। र छोराहरूले अब सानै उमेरबाट राम्रो खेलाडी हुँदाहुँदै सँगै उनीहरूले राम्रो आर्जन पनि गर्न सफल भए होइन। साथै अब तपाईँहरूले स्थानीय स्तरमै अलिकति अप्ठ्यारो पर्ने दुई नयाँ बालकहरूलाई राम्रो खेल्छ भने घरमै पनि लिएर राखिरहनु भएको छ, उसलाई डिसिप्लिनदेखि हरेक चिजमा हेल्प गरिरहनु भएको छ। र अब तपाईँहरूलाई आर्थिक अवस्था पनि पहिलाभन्दा धेरै सुदृढ भइसकेको छ, अब खाना लाउन समस्या छैन। दुईवटा छोराहरूले अहिलेसम्म कति पैसा कमायो त?
अब मैले टेन्टेटिभ यति नै भन्ने चाहिँ अब यति नै ल्यायो भन्ने चाहिँ छैन। जस राम्रो पहिलाको उसमा हाम्रो मेरो स्ट्रगल पिरियडभन्दा अहिले धेरै राम्रो, दुवैजनासँग पैसा पनि छ, केही पैसा छ। अब जति उनीहरूको स्ट्यान्डर्ड बढ्दै गयो त्यति खर्च देखाएको छु मैले चाहिँ, जति स्ट्यान्डर्ड बढ्यो त्यति खर्च हो उनीहरूको। अब रत्न पार्कमा गएर टी सर्ट किन्ने कुरा आएन, मलमै जानु पऱ्यो। अब पिटपिटे मोबाइल बोक्ने कुरा होइन, आइफोन बोक्नु पऱ्यो, त्यो खर्च चाहिँ छ, त्यो अनुसार कमाइ अनुसार खर्च छ।
दुईजनामा को छ खर्च? दुईजनामा को खर्च?
खर्चालु यसो हेर्दाखेरि यो अलिक थाहा नपाउने खर्च गर्छ, यसले थाहा पाउने गरेर खर्च गर्ने, जेठो चाहिँ थाहा पाउने गरेर सिधै हाल्नु पर्ने पैसा उसलाई, कान्छो चाहिँ थाहा नपाउने गरेर खर्च गर्ने, उसको नि ह्युज एकदम खर्च एकदम खर्च चाहिँ खतरा छ यिनीहरूको, त्यो अनुसार कमाइ अनुसार खर्च छ भन्नु खोजेको।
बच्चा बेलामा त्यो झगडा गरेको कुनै इन्सिडेन्ट छ? दाजुभाइ झगडा गरेर बाउले पिट्नै परेको अवस्था कुनै छ?
अँ कहिले पनि छैन त्यो, कहिले पनि मैले त्यो अवसरै दिइनँ। मैले के भन्थेँ भने नि यिनीहरूलाई, यो ठुलो यो सानो भनेपछि जेठोलाई भन्थेँ भाइलाई कहिले हिर्काउनु हुँदैन है, तँभन्दा सानो हो भन्थेँ। कहिले भाइलाई उसले एक लपेटा नि हिर्काएको छैन। मैले पनि दुइटा छोरालाई मैले यो जन्मिसकेपछि 4 वर्ष 3 वर्ष 4 वर्षपछि यो जन्म्यो, मैले त्यो सिकाएँ र मैले पनि आजसम्म एक लपेटा पनि लगाएको छैन यिनीहरूलाई। खालि बोलीले पुग्थेँ मैले, खालि डिसिप्लिन प्लस खेल। अनि अलिकति म म्युजिकमा उयो देख्नुभयो मादलहरू बाँसुरीहरू हुन्छ मगा, म म्युजिकमा अलिक सिङ्गरै नभए नि लिसनर चाहिँ हो। त्यो हिसाबले चाहिँ म्युजिक मनपर्ने भएर मादल मैले काखमा राखेर सिकाएर यिनीहरूले यस्तो म्युजिकमा त्यो भएर यिनीहरू पनि अञ्जन अब रञ्जनले मादल बजायो भने अहिले मैले पनि जान्दिनँ, मैले चाहिँ काखमा राखेर सिकाएको हो, यसले जति मैले जान्दिनँ, अब त्यति बजाउन सकिन्छ। जस
रञ्जन कहिले कहिले न्यु खोज्यो कि खोजेन अञ्जनले? खोज्यो त न्यु त पक्कै खोज्यो होला दाइ भनेर नपिटाउन।
न्यु खोज्ने भन्दा नि यस्तो हुन्छ कि बाबा मम्मीले चाहिँ अब भाइ सानो हो भाइलाई कहिले कुट्नुहुन्न भन्थ्यो, अनि भाइले कुट्यो भने चाहिँ रुने, अनि घर यता भन्ने आएर उसले चाहिँ कुट्थ्यो
त्यो जर्सी कट्टुको लागि चाहिँ दुईजनाको डिस्कस परे चाहिँ थाहा छ मलाई।
भनेपछि अञ्जनले त पिट्दो रहेछ नि त दाइलाई।
सानो, अनि उसले सानोले
सानोले अलिकति उयो गर्छ नि त ठुलोलाई।
त्यस्तो झगडा पर्ने चाहिँ अब त्यो त्यत्तिकै त्यसरी चाहिँ
अहिलेसम्म दाजुभाइको यस्तो हातहाल यस्तो चाहिँ अहिलेसम्म यहाँ हुँदा दिएको छैन। अब काठमाडौँ पनि यिनीहरू सायद हुँदैन, किनभने सानैमा यिनीहरूले स्ट्रगल गरेर रञ्जनले जेठो छोरा त रञ्जन नि त, उसले स्ट्रगल दुःख बुझिसकेको थियो क्या, कलिलो उमेरमा घर छोडेर हिँडेको, घर छोडेको यत्रो वर्ष भइसक्यो, त्यो स्ट्रगल जुन फुटबललाई गर्न पनि स्ट्रगल गर्यो नि, त्यो चिजले पनि अब स्ट्रगल यो हो, लाइफ यो हो, पैसा सबै चिनिसक्यो, सबै जानिसक्यो। त्यो हिसाबले अनि त्यहाँबाट भाइ त पछि गयो, भाइले पनि बिस्तारै बुझ्दै गयो, त्यो कहिले पनि आएन त्यो दिनहरू चाहिँ झगडा पर्ने कतिको देखाएको छु दाजुभाइ एकदम भएको यस्तो चाहिँ छैन हाम्रो घरमा।
अब त्यो राष्ट्रिय टोलीमा त एउटै जर्सी लगाएर खेल्नुहुन्छ तपाईँहरू होइन? घरेलु प्रतियोगितामा फरक क्लबबाट खेल्दाखेरि म्याच डेको दिनमा चाहिँ दाजुभाइको कस्तो हुन्छ गफ?
के नि हुन्न
खासै त्यस्तो हुँदैन, हामी नर्मलै अब घरबाट जाँदाखेरि त एउटै उसमा गइन्छ होइन। त्यस्तो त्यो यो त्यो भन्ने नै हुँदैन, आफ्नो बेस्ट दिने हो होइन। अब कसले जित्छ
जस्तै हुन्छ नि अब मेरो यो खेलाउँछ तिमीहरूको यो खेलाउँछ त्यो यो त्यो केही हुन्न कि, त्यति नर्मल त्यति खायो बस्यो ल ल जाऊँ चाँडो गर भने त्यति हो।
अनि अब ऊ पनि दाइ पनि आफू जित्नको लागि खेल्नुहुन्छ, म पनि अब मेरो आफ्नो टिम
गेमको क्रममा, करियरको क्रममा अप्स डाउन त भइरहेको हुन्छ नि त, तपाईँले एकअर्कालाई चाहिँ कसरी ढाडस दिनुहुन्छ भनौँ न, अब त्यो मोटिभेट गर्नुहुन्छ?
जित्नलाई खेल्नुहुन्छ। हजुर,
किनभने अब म चाहिँ कस्तो छ भने अब म किनभने धेरै टाइम म एकदम इन्जुरीले म एकदम खतम भएँ नि त, किनभने जुन त्यो पिक फर्ममा हुँदाखेरि इन्जुरी हुने, अब कहिले बिरामी भइदिने, मैले पहिला पनि भनेको थिएँ कुरा। त्यस्तो टाइममा चाहिँ म एकदम अहिले ब्याक भयो क्या, किनभने अब नेसनल टिमबाट नि लास्ट टाइम त्यो कुवेत फ्रेन्डली खेलेपछि अनि म ब्याक भएँ, मेरो निले एकदम ऊ भयो। अनि त्यसपछि अब उसले मैले पहिला अब मोटिभेट गर्ने टाइम त मैले थिएँ नि त पहिला उसलाई, अब उसको त्यो एउटा त्यो बाटो देखाउनलाई। जस अहिले चाहिँ अब मलाई भन्छ कि उसले अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो गर्नुपर्छ त्यस्तो गर्नु।
त्यस्तो चाहिँ भइरहन्छ, जो सरसल्लाहहरू हुन्छ, यस्तो गर्नु उस्तो गर्नु। अब हामीमा दाइ र ममा त तत र म नै चल्छ। अनि जस म चाहिँ सम्झाइरहन्छु अहिले पनि, जस अलि अल्छी छ दाइ चाहिँ अलि।
यसले सम्झाएर हुन्छ, म भनेर हुन्छु दादालाई भन्न, दादालाई अलिकति उ गर है, फेरि एकचोटि मलाई अझ रहर छ दाजुभाइले फेरि नेपाल लाएर खेलेको हेर्ने रहर छ भनेर भाइलाई भन है, दाइलाई अलिक दौडा है कुदा है भनेर हुन्छु।
एउटै टिममा।
अलिकति त्यसले त्यही नि इन्जर्ड भइसकेपछि अलिकति भयो, अब आउँछ सायद सम्भवतः चाँडै आउने आश छ मलाई। अझै दुईजना दाजुभाइले ढाडमा नेपाल, छातीमा नेपालको झन्डा बोकेर फेरि प्रतिनिधित्व गरेको हेर्ने रहर अझै छ, जिउँदो बाँकी छ, गर्छ होला सायद, सम्भवतः मलाई लाग्छ रञ्जनले अझै गर्छ भन्ने विश्वास छ।
अब राष्ट्रिय टोलीमा त रञ्जनभन्दा अञ्जनले पहिला डेब्यू गर्यो होइन? अनि भाइले डेब्यू गरेपछि चाहिँ अलिकति इक लागेर दाइको गेम राम्रो भएर पछि त्यो चिजले पनि तपाईँलाई नेसनल टिमसँग डोर्याएको।
त्यो भन्दा नि यस्तो छ त्यतिखेर अपन हाम्रो त्यतिखेर ऊ भनेको किनभने अब कलिङ चाहिँ पहिल्यैदेखि हुने, तर त्यतिखेर हामीभन्दा सिनियर दाइहरू धेरै हुन्थ्यो नि त, जुमान दाई अनिल दाइहरू। अब हामी जस्तै अब पिक फर्ममा भयो भने अलि हामीलाई त्यो टिममा पर्न गाह्रो थियो क्या। पछि अनि उनीहरू चाहिँ अब किनभने उनीहरू त अब एन्फाबाट आएको एन्फा प्रोडक्ट, अब किनभने बेसिकदेखि उनीहरूको सबै राम्रो भयो नि त, किनभने हामी त त्यसरी आएको, म त त्यसरी आइनँ। त्यो कुराले नि मलाई अलिक गाह्रो भयो। अब त्योभन्दा चाहिँ उसले पछि गएर त्यसपछि अब इक त जसरी नै भइहाल्छ नि, मभन्दा भाइले म त्यत्रो सानैदेखि मिहिनेत गरेँ मान्छे, मैले त्यतिखेर नेसनल टिमको जर्सी लाउन पाइनँ, तर त्यो पोजिटिभ वेबाट क्या, अब मेरो भाइले लगाइदियो, अब किनभने मलाई इख त हुन्छ नि एउटा, तर लाउन त अब त्यही हो मेरो त्यो अब दाईहरूले गर्दा, सिनियर दाईहरूले गर्दा नि अलिकति त्यो पालो नआएको चाँडो खासमा।
को गन गर्ने छ दुईजना?
हजुर
को गन गर्ने छ अलिक बढी?
म त छैन, म त्यस्तो केही कुरामा किचकिचै गर्दिनँ, म त एकदम स्ट्रेट फरवर्ड मान्छे छु।
को भन्नु यो है
को को सिङ्गल छ दुईजना?
सिङ्गल
गर्लफ्रेन्ड को कसको छ?
छैन।
दुईजनाकै होला।
ड्याडीको होला।
म बुढो मान्छे के गर्नु
त्यही त, अब उमेर पनि पुग्न लाग्यो, अब छोराहरूको बुहारी भित्र्याउनको लागि चाहिँ आफैले यसो हेरिराख्नु भएको छ कि उनीहरूलाई त्यसमा उनीहरू नै स्वतन्त्र छन् भनेर हेरिरहनु
अब उनीहरू स्वतन्त्र आफ्नो आफ्नो चोइस हुन्छ, हामीले ल्याएको उनीहरूलाई भोलि पछि नहोला, आफू आफै सोचेर अलिकति घर गर्ने चाहिँ ल्याउनुपर्छ भन्ने मान्यता हो। घर गर्ने भनेको घरमै बस्नुपर्छ भन्ने होइन, उनीहरूको आफ्नो हेर्नलाई सबै भयो त्यो हिसाबले।
लास्ट
लास्ट दुईजना सफल खेलाडीको बुवा हुनुहुन्छ होइन, घरमै सफल खेलाडी उत्पादन गर्न चाहिँ एकजना एकाडेमीबाट आउनुभयो, एकजनाले त घरबाटै लगेर सी डिभिजन बी डिभिजन हुँदै जानुभयो होइन। सफल खेलाडी उत्पादन गर्न चाहिँ के चाहिँदो रहेछ? खेलाडीको ग्राउन्डभित्रको कुरा एउटा भयो, बाहिरबाट एकदम सफल बुवाको नजरबाट हेर्दा बाहिरबाट हेर्दा कस्तो हुनुपर्छ सफल खेलाडी हुनलाई?
मैदान बाहिरको योगदान चाहिँ के हुनुपर्दो रहेछ
सफल खेलाडी बनाउनलाई
हजुर,
बनाउनलाई,
अब पहिला सुरु त आफूले म एउटा गार्जेन भएको हिसाबले गार्जेनले म आफैमा पनि फुटबल खेलाडी बन्ने मेरो रहर हुँदाहुँदै त्यो भएर पनि होला सायद, म आफू फुटबल खेलाडी बन्ने रहर हुँदाहुँदै त्यो नपुगेर मेरो छोरा जन्मिनुपर्छ भन्ने पहिल्यै त्यस्तो एउटा मनमा छोरी नहोस् छोरै होस् भन्ने भएको थियो पहिला सुरु पनि, खेलाडी नै बनाउनुपर्छ भन्ने थियो एउटा कुरा।
खेलाडी नै बनाउनको लागि।
त्यो मलाई म आफू फुटबल खेलाडी बन्न नपाएको हिसाबले छोरालाई बनाउँछु भन्ने भयो। छोरा बन्नु भनेको अर्को छोरा जन्मेपछि अर्को पनि त्यसकै फलो गरेर त्यो पनि बन्दाखेरि त यसरी खास भन्यो भने खेलाडी बनाउने हिसाब आफैले चाहिँ मैले आफैले क्रिएट गरेँ हो। यिनीहरू त जन्मेपछि पछि खेलाडी भयो भने त त्योभन्दा अगाडि चाहिँ म आफैले चाहिँ आफ्नै छोरा पहिला खेलाडी बनाउनुपर्छ भन्ने भयो। अब आफ्नो छोरा दुईवटा छोरा राष्ट्रिय खेलाडी भइसकेपछि अब फुटबलमा केही गर्नुपर्छ, अरूलाई पनि अरू पनि रञ्जन अञ्जन जस्तो खेलाडीहरू अरू पनि प्रडक्ट गर्नुपर्छ मेरो जिल्लाबाट भन्नेहरू कुराहरूले चाहिँ मलाई सधैँ घचघच्याइरहन्छ।
यो उनीहरू जन्मिनुभन्दा अगाडि नै तपाईँहरूको छोराहरू चाहिँ फुटबलर हुन्छन् भन्ने पहिले पक्का थियो।
म आफू बनाउँछु भने म पहिल्यै भने, मैले त बुढीसँग भने मलाई त पहिलोचोटि छोरै हुनुपर्छ भन्ने, भएन भने अर्को छोरा ल्याउँछु भन्ने, जिस्केर भने पनि हो, सिरियसली पनि हो यो, केही गरी पहिलोचोटि छोरा भएन अर्को छोरा ल्याउँछु म त भनेर लिएर आएको बुढी त मैले छोरै भयो लगे।
केही रमाइलो किस्सा छ अरू त्यस्तो फुटबलसँगै जोडिएको, छोराहरूसँग जोडिएको फुटबल सम्बन्धी?
फुटबलसँग त्यो साग बङ्गबन्धु सोलिडारिटी जुन 16 सायद 16 17 16, अब रमाइलो किस्सा भन्दा पनि त्यो दिन त्यो मोमेन्ट त्यो दिनहरू अहिले पनि मलाई लाग्छ अझै आउँदैछ, अझै बाँकी छ गर्नलाई। त्यो दिन त्यो जुन नेपालले 22 वर्षपछि इतिहास रच्यो अरे यस्तो यस्तो भन्ने पत्रिकाहरू पढ्दा यताउता आउँदाखेरि म त्यो दिन काठमाडौँ पुगेको थिएँ, अञ्जन स्टेजमा थियो, रञ्जन गाडीमा थियो के थियो, त्यो एउटा एकदम त्यो प्राउड फिल भएर म साथीहरू बोकेर काठमाडौँ पुगेँ।
अञ्जन त्यतिखेर गुवाहाटीमै थियो, यो आएन।
आफ्नो छोरालाई चाहिँ एकचोटि भयो नि यसरी हात यसरी छुन्छु भनेर गएको, पुलिसले ठेलेर उहाँ पुर्याइदियो, भाग्न आफ्नो छोरालाई पनि छुन पाएन। त्यो चिजले पनि मलाई अझ प्राउड भयो कि ओहो भोलि त आफ्नो छोरा आफ्नो घर आएपछि म छुला नि त भन्ने थियो क्या। त्यो चिजले पनि मलाई त्यो एउटा किस्सा त्यो पुलिसले ठेलिदिएर क्या धेरै टाढा पुर्याइदियो हुत्याइदिएर, त्यो पनि मलाई खुसी लाग्छ त्यो क्षण पनि कि। त्यसपछि अनि त्यो बेला हामी घर आयौँ, भीमफेदीदेखि उहाँदेखि चाहिँ ए पुरै र्याली, यहाँदेखि मेरो घरदेखि उहाँ चोकसम्म गाडी र बाइक राख्ने हुनै थिएन क्या। यो नेपाली सिरुचाली भनेर गाजाबाजा सहितको यहाँ त्यो टोली रातभरि छर्लङ्गै कटाएको थियौँ कि त्यो जुन त्यो हाम्रो नेपालले इतिहास रच्ने बेलाको कुरामा। त्यतिखेर त्यो मोमेन्टहरूले चाहिँ अहिले पनि मलाई अझै त्यो दिन कहिले आउँछ कहिले आउँछ भने त्यही फुटबल जतिखेर पनि एनी टाइम म टिभीमा हेरेर आउँछु, कहिले अनि सर्च गरेर आउँछु, कहिले इन्टरभ्यू आउँछ कहिले यस्तो चिजहरू हेरिरहेको हुन्छु म प्रायः।
रञ्जन, बुवाको साथ नभइदिए भए फुटबलर बन्न सम्भव हुन्थ्यो कि हुन्थेन?
त्यो त एकदमै गाह्रो हुन्थ्यो दाइ, किनभने अब बुवाको एउटा इच्छा नै के थियो भने मेरो छोराले एउटा छातीमा नेपालको झन्डा लाएर खेलोस् भन्ने त्यो इच्छा पहिल्यैदेखि थियो। किनभने अब बुवा नै फुटबलमा त्यो नभइदिए भए त हामी सायद यो ठाउँमा आउँदैन पनि थियो होला। अब जब अब त्यो लेखेको कुरा हुन्छ होइन, बुवाले नै त्यही सोचेर उ गर्नुभयो होइन, बुवा न फुटबलमा त्यसरी नलाग्यो भए चाहिँ गाह्रै हुन्थ्यो दाइ।
रञ्जन,
त्यही हो, अब मैले अघि नै भनिसकेँ, जस मेरो फ्यामिलीमा मेरो बाबा मम्मी भनेको चाहिँ मेरो भगवानै हो होइन। इभन म पढ्छु लेख्छु होइन, म यस्तो गर्छु भन्दा कहिले पनि नाइ भन्नु भएन कि। त्यही भएर नि मलाई अहिले एकदम खुसी लाग्छ कि जस मैले चाहेको कुरा सबै गर्न दिनुभयो होइन। जस्तै अब म फुटबल खेल्छु भन्दाखेरि नि मलाई कहिले रोकटोक गर्नु भएन